यहाँ उपस्थित सम्पूर्णमा सबैजनामा नमस्ते। मेरो नाम सुरज काप्री। सधैँको सप्ताह जसो हामी हरेक बुधबार चाहिँ हामीले अष्टाङ्ग हृदयको सूत्रस्थानको अध्यायहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ। आज पनि हामी त्यसैलाई निरन्तरता दिनेछौँ। अघिल्लो सेसनमा चाहिँ रोशन खड्काले चाहिँ व्यायाम आदि व्यायाम, त्यसपछि नस्य, त्यसपछि अन्जनहरूको बारेमा छलफल गर्नुभएको थियो। आज चाहिँ हामी त्यही अध्याय यानि कि ऋतुचर्यालाई नै अगाडि हामी निरन्तरता दिन्छौँ। सधैँ जसो हामी मङ्गलाचार्यबाटै जुन चाहिँ सेसनलाई सुरु गर्छौँ, त्यसै गरी आज पनि हामी सुरु गर्नेछौँ। रागादिरोगान् सततानुसत्तान् अशेषकाय प्रसितान् शेषान् औत्सुक्यमोह रतिदान् जघान यो पूर्व वैद्य नमस्तु तस्मै। फेरि पनि नमस्ते। अब हामी चाहिँ आज त्यही व्यायामकै श्लोकबाट हामी त्यसलाई नै निरन्तरता दिँदै हामी देह मार्दवम अनाकि शरीर मर्दनको बारेमा हामी चाहिँ त्यसलाई हामी अगाडि बढाउँछौँ। यो चाहिँ 12 नम्बरको श्लोकमा चाहिँ दिएको छ। श्लोक चाहिँ यस प्रकारको रहेको छ। त्वं कृत्वा अनुसुखम देहम मर्दयेच्च समन्ततः भनेको छ। यानि कि यो सन्दर्भ चाहिँ व्यायाम लगातैको सन्दर्भ हो। हामीले चाहिँ जस्तै एक्सेसिभ व्यायाम गरेर आइसकेपछि हामी आराम गर्छौँ होइन। नर्मल्ली हामी के गर्छौँ भन्दाखेरि बाहिरबाट व्यायाम गर्छौँ, व्यायाम गरेर आइसकेपछि आराम गर्छौँ होइन, रेस्ट गर्छौँ, यानि कि पङ्खा लगाएर अथवा एसी लगाएर एसीमा हामी बस्ने गर्छौँ होइन। त्यो चाहिँ कदापि गर्नु हुँदैन भनेर भनिएको छ। त्यस्तो नगर्ने, बरु त्यसको सट्टा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी चाहिँ शरीरको मर्दन गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भ दिएको छ यहाँ चाहिँ होइन। अब मर्दन पनि कस्तो खालको हुन्छ, कस्तो खालको गर्नुपर्छ भन्ने सन्दर्भ यहाँ दिएको छ। तम कृत्वा अनुसुखम भनेको अनुसुख हुनुपर्छ भनेको छ। मर्दन कस्तो हुनुपर्छ भने अनुसुख हुनुपर्छ। जुन एक्सेसिभ जुन चाहिँ व्यायाम गरिरहेको छ होइन, व्यायाम एकदमै व्यायामहरू गरिरहेको छ भने त्यो उसको जुन चाहिँ सुखलाई चाहिँ सुखको बाधा, सुखमा बाधा र अर्चना नहुने तरिकाको के हुनुपर्छ भन्दाखेरि मर्दन हुनुपर्छ भनेर भनेको छ। कृत्वा अनुसुखम देहम मर्दयेच्च समन्तत, होइन कि शरीरको मर्दन गर्नुपर्छ र शरीरको मर्दन पनि कस्तो हुनुपर्छ भन्दाखेरि सर्वाङ्गेषु हुनुपर्छ, होइन कि समन्ततः भनेको परितः होइन, सबै शरीरको हरेक अङ्ग अवयवमा हुनुपर्छ भनेर भनिएको छ। अब यसकै जुन चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्या र आयुर्वेद रसायन यसको टिकामा पनि हामी एकचोटि हेरौँ। के भनेको छ भन्दाखेरि व्यायाम कृत्वा अनुसुखम यदा शरीरे बाधा न स्यात् तथा भनेको व्यायाम गरिसकेपछि हामीले मर्दन गर्नुपर्ने हुन्छ र मर्दन कस्तो हुनुपर्छ भन्दाखेरि अनुसुख टाइपको हुनुपर्छ। र अनुसुख भनेको के हो भन्दाखेरि यदा शरीरे बाधा न स्यात् तथा भनेको छ, भनेको शरीरमा बाधा नपुग्ने तरिकाको, शरीरमा बाधा नहुने खालको हुनुपर्ने हुन्छ भनेर भनेको छ। देहम मर्दयित र समन्ततको अर्थ भनेको परितः भनेको सबै शरीरको हरेक अङ्ग अवयवमा हुनुपर्छ भनेर भनेको छ मर्दन पनि। त्यसपछि आयुर्वेद रसायन व्याख्यामा हामी हेर्छौँ। मर्दनम विद्यते तम कृत्वेति अनुसुखम सुख न अतिक्रमेण। अब यहाँ चाहिँ मर्दनको विधानको बारेमा बताइएको छ, मर्दनको विधिको बारेमा जुन चाहिँ उल्लेख गरिएको छ। र मर्दनको विधि अथवा मर्दनको विधान कस्तो हुनपर्छ त भन्दाखेरि अनुसुखम हुनुपर्छ, होइन कि अनुसुख भनेको चाहिँ सुख न अतिक्रमेण भनेको सुखको अतिक्रमण बिनाको हुनुपर्छ, अथवा सुखलाई जुन एक प्रकारको सुख हुन्छ, जुन व्यायाम गरिरहिसकेपछि जुन एक प्रकारको थकान, एक प्रकारको श्रम ग्लानि हुन्छ, त्यसको जुन चाहिँ के हुनुपर्छ त्यसमा चाहिँ थप त्यस्तो खालको जुन चाहिँ श्रमजन्य हुनु हुँदैन होइन। सुख अनतिक्रमेण भनेको सुखलाई अतिक्रमण नगर्ने खालको त्यस्तो खालको हुनुपर्छ भनेर भनेको छ। र समन्तता भनेको सर्वाङ्गेषु सर्वशरीरमा हुनुपर्छ भनेर भनिएको छ। अब तपाईँको अगाडि के छ भन्दाखेरि अति व्यायाम दोष कथनात् पूर्वं मर्दनम विधानम मर्दस्य व्यायाम अङ्ग व्यायामगत्वात् ख्यापनार्थम भनेर भनेको छ। यसमा चाहिँ जुन अति व्यायामको जुन चाहिँ दोषहरू, अब यसपछि अति व्यायाम गर्दाखेरि कुन कुन कस्ता खालको व्यापदहरूको उत्पन्न हुन्छ भन्ने सन्दर्भ यसपछिको श्लोकमा आउँछ। र त्यो व्यापदहरूको बारेमा यानि कि त्यो दोषहरूको बारेमा बताउनु अगाडि मर्दनको विधान किन बताइयो त भन्दाखेरि मर्दन पनि के भनेको छ भन्दाखेरि व्यायाम अङ्गनाथ ख्यापनार्थम भनेको छ। व्यायाम पनि के अरे मर्दन पनि के हो त भन्दाखेरि व्यायामको एउटा सानो अङ्ग हो, एउटा सानो पाटो हो भनेर भनिएको छ। अङ्गत्वं चोक्तम एवं त्वं कृत्वेति अतः यथोक्तं एवोक्तम सुश्रुत व्याख्यायम जैडजेटनः मर्दनम व्यायामान्त परित्यावह इति भनेको छ। यानि कि सुश्रुत संहितामा पनि के भनिएको छ, जैडजेटले टीकामा के भन्नुभएको छ भन्दाखेरि मर्दन जहिले पनि व्यायामको अन्तमा गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। त्वच्चः विशेषात पाद व्यायाम भनेको छ। यानि कि मर्दन चाहिँ विशेष रूपमा हामीले केले गर्नुपर्छ भन्दाखेरि पाद व्यायाम भनेको छ। खुट्टाको पैतालाले चाहिँ किचेर अथवा माथिबाट प्रेस गरेर त्यस्तो खालको गर्नुपर्ने हुन्छ भनेर त्यो विधान दिएको छ। उक्तम हि सुश्रुतेन व्यायाम, सुश्रुत संहितामै फेरि के पनि भनिएको छ भन्दाखेरि व्यायाम स्वेन्न गात्रस्य भनेको जब व्यायाम गरेर कुनै पनि व्यक्ति व्यायाम गरेर पसिना नाला खाला भएर आउँछ, स्विन्न गात्र भनेको पसिनाले भरिएको गात्र यानि कि शरीर भरिएको छ भने त्यस्तो अवस्थामा चाहिँ पादव्यायाम उद्वर्तितस्य च भनेको त्यस्तो अवस्थामा पादले खुट्टाले चाहिँ मर्दन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब त्यसको लाभ बताइएको छ है। अब यो व्यायाम गर्ने बित्तिकै जुन हामीले मर्दन गर्नुपर्छ भन्ने सन्दर्भ छ, त्यो चाहिँ किन गर्नुपर्छ त, त्यसको लाभ के रहेछ त भन्ने सन्दर्भ चाहिँ थोरै पछाडिपट्टिको श्लोकमा दिएको छ। व्याधयो न उपसर्पन्ति सीम क्षुद्र मृगः इवः इति भनेर भनेको छ। यानि कि जसरी हामीले व्यायाम गरेर आइसकेपछि जुन एक किसिमको मर्दन जुन हाम्रो शास्त्रमा बताइएको शास्त्र जुन चाहिँ सङ्गीत शास्त्र गीत पारङ्गित जुन चाहिँ हामीले जुन चाहिँ मर्दन गर्छौँ, यो मर्दन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि व्याधिहरू कुनै पनि रोगहरू चाहिँ के हुँदैन भन्दाखेरि त्यो व्यक्तिको नजिक पुग्न सक्दैन, यानि कि त्यो व्यक्ति चाहिँ कुनै पनि रोगको मुखको नजिक पुग्दैन। जसरी के हुन्छ भन्दाखेरि कुनै पनि जङ्गलमा जुन चाहिँ सिंहभन्दा अन्य अरू अन्य जुन चाहिँ क्षुद्र प्राणीहरू हुन्छन्, जस्तै सिंहभन्दा अरू जुन चाहिँ मृगहरू होइन, अरू जुन चाहिँ अन्य अरू जुन चाहिँ सानसाना जुन चाहिँ प्राणीहरू हुन्छन्, तिनीहरूमा कुनै आघात अथवा कुनै चोटपटक अथवा कुनै समस्या बिरामी हुँदाखेरि अथवा रोगहरू लाग्दाखेरि उनीहरू चाहिँ ती मृग ती क्षुद्र प्राणीहरू चाहिँ सिंहको जुन चाहिँ नजिक पुग्छ अथवा सिंहको मुखको नजिक अथवा सिंहको शिकार हुन जुन चाहिँ पुग्छ। त्यसै गरी के हुन्छ भन्दाखेरि होइन, त्यसै गरी के हुन्छ भन्दाखेरि व्यायाम गरिसके पश्चात जुन एक किसिमको मर्दन गरिन्छ, त्यो मर्दन गर्दाखेरि चाहिँ जुन व्यक्ति व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि रोगको नजिक यानि कि रोगको जुन चाहिँ मुखको नजिक चाहिँ पुग्दैन होइन भन्ने सन्दर्भ चाहिँ यहाँ दिएको छ। यो एउटा दृष्टान्तको रूपमा दिएको छ। अब हामी अर्को नेक्स्ट श्लोकतिर जान्छौँ, 13 नम्बरको श्लोक। अब 13 नम्बरको श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि यसमा चाहिँ अति व्यायामबाट हुने हानि अथवा अति व्यायामको निषेध र अथवा अति व्यायामबाट उत्पन्न हुने जुन चाहिँ व्यापद न कि कम्प्लिकेसनको बारेमा यहाँ बताइएको छ। जस्तै 13 नम्बरको श्लोक यस प्रकारको रहेको छ। तृष्णा क्षय प्रतमको रक्तपित्त श्रमक्लमः अति व्यायामात् काशो ज्वर छर्दिश्च जायते। अब के हुन्छ भने अधिक व्यायाम गरेको छ, आफ्नो जुन चाहिँ बलभन्दा अधिक साहस गरेको छ होइन, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उक्त जुन चाहिँ व्यक्तिमा चाहिँ तृष्णा एक्सेसिभ थ्रस्टहरू हुने, त्यसपछि क्षय होइन, क्षय भनेको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि राजक्षामालाई बुझिन्छ। क्षय दुई प्रकारको हुन्छ, अनुलोमन गति क्षय र प्रतिलोम गति क्षय भन्ने भनेको छ। र दुवैको जुन चाहिँ अन्तिममा गएर हुने भनेको के हो भन्दाखेरि राजक्षमा हो। र राजक्षमामा स्पेसली के हुन्छ त उरक्षत हुन्छ है, त्यसलाई हामीले बुझ्छौँ, क्षय उत्पन्न हुन्छ। त्यसपछि प्रतमको, अब प्रतमको भनेर यहाँ आयुर्वेद रसायनमा चाहिँ के भनेको छ, प्रतमकः तमक श्वास भेद भनेको श्वास रोगको एक प्रकार हो तमक भनेको है। प्रतमको रक्तपित्तम हो, रक्तपित्तम भनेको यो हामीले सिम्पली बुझ्दाखेरि ब्लिडिङ डिसअर्डरलाई हामी बुझ्छौँ। श्रम, श्रम भनेर तलपट्टि आयुर्वेद रसायन व्याख्यामा के दिएको छ भन्दाखेरि श्रम कर्मेन्द्रियाणाम स्व व्यापार अक्षमत्व भनेको छ। भनेको जुन तपाईँको कर्मेन्द्रियको जुन चाहिँ कर्मेन्द्रिय र तपाईँको ज्ञानेन्द्रियको एक प्रकारको जुन व्यापार छ, जुन एक प्रकारको तपाईँको परस्पर जुन सम्बन्ध छ, तिनीहरूको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूमा चाहिँ एक प्रकारको अक्षमत्व यानि कि असहिष्णुत्व हुन जान्छ अथवा त्यसले चाहिँ त्यो व्यापार गर्न सक्दैन भनेको छ है, श्रम भनेको चाहिँ। र क्लम भनेको चाहिँ आयुर्वेद रसायनमै के भनेको छ, क्लमो, अलि तल गर त रोशन, क्लमो बुद्धि इन्द्रियाणाम भनेको छ। क्लम भनेको स्पेसल्ली यो बुद्धि र इन्द्रियको गलानी हुने भन्ने सन्दर्भलाई बुझिन्छ क्लम भनेको चाहिँ। त्यसपछि अति व्यायाम त काशो, काश पनि हुन्छ, श्वास पनि हुन्छ र काश पनि हुन्छ, दुवै हुन्छ है काशो। त्यसपछि ज्वरः छर्दिश्च जायते, छर्दी पनि हुन्छ र ज्वरो पनि हुन्छ। छर्दी भनेको वमनलाई भनिएको छ र छर्दी र वमन दुवै हुनसक्छ भनेर भनिएको छ कम्प्लिकेसनको रूपमा चाहिँ। यो सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ त्यति धेरै कुराहरू नयाँ कुरा केही पनि छैन यसमा चाहिँ। आयुर्वेद रसायनको सबै कुराहरू आइसक्यो। अब नयाँ नेक्स्ट श्लोकमा जान्छौँ, 14 नम्बरको श्लोकमा। यो 14 नम्बरको श्लोक चाहिँ अघिकै श्लोककै कुराहरूलाई चाहिँ यसलाई चाहिँ थप रूपमा भनिएको छ। एउटा यसमा दृष्टान्त पनि दिएको छ। अति व्यायाम गर्दाखेरि अनि कि जुन अति व्यायाम अथवा जुन चाहिँ अति व्यायामबाट हुने जुन चाहिँ व्यापद होइन, त्यो व्यापदलाई बुझाउनको लागि एउटा सामान्य दृष्टान्त दिएको छ। जुन सिंह र गजको बारेमा एउटा जुन चाहिँ सामान्य एउटा दृष्टान्त दिएको छ, त्यसको बारेमा हामीले भन्छौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ व्यायामलाई मात्र फोकस गरिएको छैन, व्यायाम जस्ता अन्य अरू कर्मलाई पनि, अन्य अरू कार्यलाई पनि फोकस गरिएको छ। जुन त्यो कार्यहरू चाहिँ एक्सेसिभ होइन कि आफ्नो साहसभन्दा, आफ्नो जुन चाहिँ क्षमताभन्दा बढी अधिक रूपमा गर्नु हुँदैन भन्ने सन्दर्भ दिएको छ। के भनिएको छ भन्दाखेरि 14 नम्बरको श्लोकमा व्यायाम जागर अध्व स्त्री हास्य भाष्य साहसनम गजम सिंह इव कर्षण भजन्ती विनश्यति भनेको छ। यानि के भनेको छ भन्दाखेरि व्यायाम होइन, अधिक रूपमा जुन चाहिँ एक्सर्साइज गर्नु, जागरण अधिक रूपमा रात्रि जागरण गर्नु, अध्व गमन अथवा अध्व भनेको एक प्रकारको अधिक रूपमा गमन गर्नु, अधिक जुन चाहिँ धेरै हिँड्नु होइन, एक्सेसिभ वाकिङ गर्नु होइन, अध्व गमन। त्यसपछि स्त्री भनेको छ, यहाँ चाहिँ स्त्री भनेको अति व्यवहार अथवा स्त्रीको सम्पर्कको सन्दर्भलाई बुझाइन्छ। अति हास्य धेरै हाँस्ने, त्यसपछि अति भाष्य होइन अथवा भाष्य अत्यधिक रूपमा भाष्य धेरै बोल्नु होइन। र साहसम भनेको चाहिँ अयथ बल आरम्भम भनेको आफ्नो बलभन्दा अधिक रूपमा त्यसको प्रयोग गर्नु, त्यसलाई चाहिँ अयथ बल,
आयुर्वेदको क्लास हो, किन नमस्ते गरे बुझ्नु नसुझ्नु।
त्यसलाई चाहिँ अयथ बल आरम्भम साहसम भनेर आयुर्वेद व्याख्यामा चाहिँ साहसको बारेमा साहसको जुन चाहिँ टीका दिएको छ है तलपट्टि चाहिँ। त्यसपछि यिनीहरूको जुन चाहिँ अत्याधिक रूपमा यसको चाहिँ प्रयोग सेवन नगर्नु अथवा त्यसको त्यस्ता खालको यस्तो कार्यहरू नगर्नु, अधिक रूपमा नगर्नु, आफ्नो जुन चाहिँ क्षमता आफ्नो बल होइन भन्दा त्यसको जुन चाहिँ अधिक रूपमा यसको प्रयोग नगर्नु अथवा यो नगर्नु भनेर भनिएको छ। अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि गजम सिंह इव कर्षण भजन्ती विनश्यति भनेको छ। जसरी के भनिएको छ भन्दाखेरि यो अति रूपमा गर्नाले जसरी के हुन्छ भन्दाखेरि जस्तो सिंह जस्तो जुन शक्तिशाली जनावर हुन्छ होइन, जुन सिंह जस्तो शक्तिशाली जनावरले पनि यदि कुनै विशाल हात्तीलाई अथवा जुन चाहिँ आफूभन्दा जुन चाहिँ अधिक जुन चाहिँ बलवान भएको होइन शरीर भएको जुन विशाल हात्ती छ त्यसको लोभ गर्दाखेरि अथवा त्यसलाई त्योसँग लड्न खोज्दाखेरि अथवा मृत्यु भएको त्यस्तो खालको हात्तीलाई घिसार्न खोज्दाखेरि जुन चाहिँ सिंह यानि कि सिंह आफै आफ्नै जुन चाहिँ स्वयं आफ्नै जुन चाहिँ यदि क्षति हुन्छ, यदि आफ्नै मृत्यु हुन्छ होइन, त्यही कारणले गर्दाखेरि व्यक्तिको पनि के हुन्छ भन्दाखेरि अधिक रूपमा होइन आफ्नो साहसभन्दा आफ्नो क्षमताभन्दा अधिक रूपमा व्यायाम गर्न खोज्दाखेरि, रात्रि जागरण गर्न खोज्दाखेरि, अध्वगमन गर्न खोज्दाखेरि, स्त्रीको सेवन गर्न खोज्दाखेरि, हास्य भाष्य आदि जस्ता कर्महरू गर्नाले के हुन्छ भन्दाखेरि उसको क्षय पनि उसको क्षति पनि यसै प्रकारको हुन्छ भन्ने एक प्रकारको दृष्टान्त दिएको छ। अब त्यसपछि यसमा टिकाहरूमा लगभग सबै कुराहरू उही कुराहरू नै हो, यसमा नयाँ कुराहरू केही पनि छैन है। अध्वगमन भनेको यहाँ दिएको छ होइन, अध्वगमन भनेको यहाँनिर दिएको छ। गमनम गमनम सम्भगो लक्ष्यते भनेको अधिक गमन गर्नु भनेको अथवा गमन गर्नु भनेको अध्व भन्ने सन्दर्भलाई दिएको छ। अब अर्को श्लोक 15 नम्बरको श्लोकमा जाउँ होला। 15 नम्बरको श्लोकमा चाहिँ विशेष रूपमा उद्वर्तनको बारेमा बताइएको छ है। अब यो उद्वर्तन हामी सबै यसमा चाहिँ फ्यामिलियर भएकै शब्द हो होइन। आयुर्वेदको जुन चाहिँ जति पनि हामी जुन चाहिँ स्टुडेन्ट छौँ होइन अथवा टिचरहरू नै हुनुहुन्छ होइन, जोसुकै भए पनि उद्वर्तनको बारेमा जान्नु र यसको बारेमा यसको व्यावहारिक रूपमा प्रयोग गर्नु चाहिँ अत्यन्तै आवश्यकता छ अहिलेको कन्टेक्समा। किन भन्दाखेरि उद्वर्तन भनेको एक प्रकारको ड्राई हर्बल पाउडर रबिङ भन्छौँ हामी होइन। ड्राई हर्बल पाउडरलाई चाहिँ पाउडरको प्रयोग गरेर एक प्रकारको रबिङ गर्ने, बडीमा रब गर्ने लाई सामान्य रूपमा हामी उद्वर्तन भनेको त्यो बुझ्छौँ होइन। तर यसको जुन चाहिँ व्याख्या चाहिँ संहिताहरूमा अलिक छिरल्लो उसमा छ होइन, तर यसको चाहिँ अत्यन्तै महत्त्व छ यो चाहिँ अहिलेको कन्टेक्समा चाहिँ। अहिलेको जुन लाइफस्टाइल डिसअर्डरहरू छ तपाईँको, जुन मेटाबोलिक जुन चाहिँ डिसअर्डरहरू छ, जस्तै मेटाबोलिक डिसअर्डरमा हाम्रो यो डायबिटिजको केसहरू भयो, स्थौल्य, प्रमेह होइन, जस्तै हामी डायबिटिज भनेर प्रमेहलाई भनिराखेका हुन्छौँ, एक्चुअल त्यो होइन होइन। र यिनीहरू सँगसँगै अरू जुन चाहिँ हाम्रो जस्तै मोडर्न प्यारामिटरहरू, जस्तै हामीले लो डेन्सिटी लिपोप्रोटिनको मात्रा बढेको भन्छौँ होइन, हाई डेन्सिटी लिपोप्रोटिनको मात्रा कम भएको भन्छौँ। त्यसपछि गएर कोलेस्ट्रोलहरूको मात्रामा ट्राइग्लिसराइड कोलेस्ट्रोलहरूको बारेमा कोलेस्ट्रोलहरू बढेर जुन चाहिँ ब्लड भेसल्समा एथेरोस्क्लेरोसिस हुने, त्यसले गर्दाखेरि हाइपरटेन्सन हुने होइन, इन्सुलिन रेजिस्टेन्सका कुराहरू, त्यसपछि गएर यो डिफ्रेन्ट जुन चाहिँ रुमेटोलोजी डिजिजहरू भयो होइन। त्यसपछि गएर हाम्रो यो आयुर्वेदमै बताइएको छ जुन चाहिँ सन्धिगत वातहरू होइन, सन्धिगत वातमा पनि के हुन्छ भन्दाखेरि पेसेन्टको वेट एकदमै धेरै हुन्छ होइन, हेभी वेट हुन्छ, ऊ एकदमै स्थौल्य हुन्छ। त्यसले गर्दाखेरि वेट बियरिङको कारणले गर्दाखेरि उसको घुँडाको हड्डी खिरहेको पाइन्छ। अनि डक्टरले के गर्छन् भन्दाखेरि मेडिसिन प्रिस्क्राइब गरिराखेको हुन्छ र उसको वेट त्यति नै छ, उसले आहार विहारहरू केही मेन्टेन गरिराखेको हुँदैन, उसको वेट झनै दिनदिनै बढिरहेको छ, औषधि मात्र खाइरहेको हुन्छ, एन्टी इन्फ्लामेटरी औषधिहरू होइन, स्टेरोइडहरू के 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 सेवन गरिराखेको हुन्छ, त्यसको केही पनि जुन चाहिँ अर्थ हुँदैन होइन। मलाई जहाँसम्म लाग्छ त्यस्तै खालको बिरामीहरूको लागि परम औषधि भनेको उद्वर्तन हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उद्वर्तनमा चाहिँ त्यस्ता खालको स्पेसल गुणहरू यहाँ बताइएको छ। हामी एकचोटि श्लोकलाई हेर्छौँ। उद्वर्तनम कफहरम मेदसः प्रविलयनम भनेको छ। जुन उद्वर्तनमा कफहर जुन चाहिँ एउटा गुण छ होइन, मेदको प्रविलयन, मेदलाई चाहिँ विलयन गर्ने काम गर्छ, मेदलाई चाहिँ पगाल्ने काम गर्छ। भनेको विलयन भनेको द्रवीकरण, होइन कि द्रवीकरण गर्ने, होइन कि द्रवीभूत बनाउने, त्यसलाई चाहिँ लिक्विफ्याक्सन गराउने भन्छौँ। जुन हाम्रो बोसो फ्याट हुन्छ होइन, हामी बुझ्दाखेरि सामान्य रूपमा मेद भनेको फ्याटलाई बुझ्छौँ। त्यो फ्याटलाई लिक्विफ्याक्सन गर्ने काम चाहिँ हाम्रो उद्वर्तनले गरेको हुन्छ। त्यस्तै गरिकन स्थिरीकरणम अङ्गानाम त्वक प्रसादकरम परम भनेको छ। भनेको यसले चाहिँ शरीरको अङ्ग अवयवलाई पनि स्थिरीकरण गर्ने भयो, बल एक प्रकारको ऊर्जा, एक प्रकारको चाहिँ बल प्रदान गर्ने भयो, स्ट्रेन्थिङ दिने भयो। त्यसको सँगसँगै यसमा कस्मेटिक इफेक्ट पनि छ होइन, जुन यसले चाहिँ त्वकमा जुन चाहिँ एक प्रकारको प्रसाधन दिने काम गर्छ, जुन कम्प्लेक्सन भन्छौँ हामी, लुस्टर भन्छौँ होइन, एक प्रकारको ब्युटिनेस भन्छौँ होइन, जुन त्यो त्वकमा हुनुपर्ने, जुन त्वचामा हुनुपर्ने जुन एउटा प्राकृतिक वर्ण छ होइन, त्यो वर्ण चाहिँ यसले दिने काम गर्छ होइन। त्यही भएर उद्वर्तन जस्तो अहिलेको कन्टेक्समा अहिलेको जुन स्थौल्य, प्रमेह होइन आदि जुन चाहिँ मेटाबोलिक डिसअर्डरहरू भयो होइन, यी सबै जुन चाहिँ सबै जुन चाहिँ यस्ता खालका रोगीहरूमा चाहिँ स्पेसल्ली हामी उद्वर्तनको प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। हामीले हस्पिटल भोलि क्लिनिक खोलिसकेपछि पनि उद्वर्तनको चाहिँ हामीले व्यवहारिक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ है। तलपट्टि सर्वाङ्ग सुन्दरी व्याख्यामा पनि उद्वर्तनस्य कफहरादयश्च अरो गुण भनेको छ, भनेको यसमा कफहर आदि गुण हुन्छ भनेर सर्वाङ्ग सुन्दरी व्याख्यामा पनि भनिएको छ। आयुर्वेद रसायनमा पनि के भनिएको छ भन्दाखेरि उद्वर्तनम कफहरणादि गुणम होइन, कफहरणादि गुणहरू छन् होइन। कफ हरणादि गुण भनेको यही कफलाई हरण गर्ने, मेदलाई प्रविलयन गर्ने, स्थिरीकरणम अङ्गानम गराउने र त्वक प्रसाद गर्ने आदि कर्मलाई हामी बुझ्छौँ होइन। अतः कुर्यात इत्यार्थ सिद्धम भनेको यो कुर्यात, यो कार्यलाई सिद्ध गर्नको लागि हामीलाई अब अवश्य नै हामीलाई के त उद्वर्तन चाहिन्छ, उद्वर्तन क्रिया गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भ दिएको छ। अब यसले के काम गर्छ त भन्दाखेरि प्रविलयनम द्रवीकरणम। अब प्रविलयन गर्छ, प्रविलयन कसको गर्छ भन्दाखेरि मेद प्रविलयनम भनेको मेदको यानि कि फ्याटको जुन चाहिँ प्रविलयन गर्ने काम गर्छ, प्रविलयन गर्ने काम गर्छ। अब त्यो प्रविलयन भनेको के हो त द्रवीकरणम यानि कि लिक्विफ्याक्सन गर्ने काम गर्छ। त्यसलाई चाहिँ त्यसको जुन चाहिँ एक प्रकारको जुन चाहिँ मेदलाई चाहिँ होइन, जुन स्थिर रूपमा भएको मेदलाई चाहिँ त्यसले चाहिँ लिक्विफ्याक्सन गर्ने काम गर्छ। त्यसपछि जब द्रवीकरण भइसकेपछि द्रवीकृत्य मेदसः, यसरी द्रवीकृत्य यानि कि लिक्विफ्याक्सन भएको जुन मेद छ त्यसलाई चाहिँ शोषणम इत्यार्थम, किन भन्दाखेरि त्यसमा रुक्ष गुण छ है। उद्वर्तनमा प्रयोग हुने जति पनि इन्ग्रिडियन्टहरू हुन्छन्, पाउडरहरू हुन्छन्, तिनीहरूमा रुक्ष गुण हुन्छन्। त्यो रुक्ष गुणले चाहिँ के काम गर्ने गर्दछ भन्दाखेरि शोषणम इत्यार्थ भनेको यसरी पग्लिएको जुन जुन द्रवीभूत जुन मेद छ त्यो द्रवीभूत मेदलाई चाहिँ शोषण गर्ने काम गर्छ। र उद्वर्तनमा विशेष रूपमा के के प्रयोग हुन्छ भन्दाखेरि कषायादि, कषाय भनेको हामीले यसलाई चाहिँ क्वाथको कुरा हामीले बुझ्छौँ, क्वाथलाई बुझ्छौँ। कषायादि चूर्ण होइन, कषायादि चूर्णहरू होइन, जुन हाम्रो भैषज्य रत्नमा रत्न उसमा रत्न उसमा चाहिँ भैषज्य रत्नमा चाहिँ कषाय चूर्ण होइन, कल्का आदि जुन चाहिँ हाम्रो ती कुराहरूको बारेमा बताइएको छ मौलिक सिद्धान्तमा, ती कुराहरू आउँछ यसमा चाहिँ। चूर्ण गात्र उद्घर्षणम भनेको शरीरलाई कषाय आदि चूर्णको प्रयोग गरेर चाहिँ गात्र यानि कि शरीरको उद्घर्षण गर्ने, शरीरमा घर्षण क्रिया गर्ने, रबिङ गर्ने है, त्यसलाई चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि उद्वर्तन बुझ्छौँ। अब जस्तै अब उद्वर्तनको सन्दर्भ चरकमा पनि दिएको छ। चरकमा चाहिँ स्पेसली उद्वर्तन दुई प्रकारको बताइएको छ। यसमा चाहिँ स्निग्ध उद्वर्तन र रुक्ष उद्वर्तन भन्ने दुई प्रकारको बताइएको रहेछ। र स्निग्ध उद्वर्तन चाहिँ विशेष रूपमा लिन एन्ड थिन पेसेन्टमा हामीले गर्छौँ। जस्तै अब उद्वर्तन गराउन पर्ने इन्डिकेसन छ, तर बिरामी एकदमै पातलो, दुब्लो र पातलो र कमजोरी छ भने त्यस्तो अवस्थामा चाहिँ स्निग्ध हल्का जुन चाहिँ स्नेह मिसाएर अथवा तैलहरू, घृतहरू होइन मिसाएर ती पाउडरहरूमा अथवा त्यही जुन चाहिँ उद्वर्तन मै उद्वर्तनका जुन चाहिँ जुन जुन इन्ग्रिडियन्टहरू छन् तिनीहरूमै स्नेह आदि मिसाएर चाहिँ हामीले त्यस्तो खालको पेसेन्टमा अथवा त्यस्तो खालको रोगीमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अब पेसेन्ट एकदमै बलवान छ, स्थौल्य छ भने त्यस्तो अवस्थामा चाहिँ हामी रुक्ष उद्वर्तनको प्रयोग गर्छौँ। अब जस्तै स्पेसल्ली हामीले के गर्छौँ भन्दाखेरि स्थौल्य भयो, त्यसपछि गएर प्रमेह भयो आदि जस्ता खालका जुन व्याधिहरू जुन तपाईँको विशेष रूपमा मेददुष्य अथवा मेदलाई दुष्टि, मेद दुष्टि भइराखेको छ होइन, मेदको दुष्टि भइराखेको अवस्थामा चाहिँ हामी विशेष रूपमा उद्वर्तन इन्डिकेसन गर्छौँ भने यदि क्षयजन्य व्याधिहरू छ जस्तै राजयक्ष्मा, पक्षघात आदि जस्ता जुन चाहिँ क्षयजन्य व्याधिहरू छन् त्यस्ता खालको व्याधिमा चाहिँ हामी अभ्यङ्ग इन्डिकेसन गर्छौँ है। अब अभ्यङ्ग र जुन चाहिँ उद्वर्तनमा अथवा होइन उद्वर्तन अथवा उद्घर्षणमा चाहिँ के जुन चाहिँ डिफ्रेन्स छ भन्ने एउटा जुन चाहिँ मनमा शङ्का उत्पन्न हुनसक्छ। जस्तै अभ्यङ्ग भनेको चाहिँ के हो भन्दाखेरि अभ्यङ्ग भनेको हामीले जुन एक प्रकारको रबिङ दुवैमा गर्न त रबिङ नै गर्ने हो होइन। अभ्यङ्गमा स्नेहन प्रयोग हुन्छ भने उद्वर्तनमा सिम्पली ड्राई हर्बल पाउडरको प्रयोग हुन्छ। भने अभ्यङ्गमा केवल स्नेहनको प्रयोग हुन्छ होइन। स्नेहनहरू जस्तै महानारायण तेलहरू होइन आदि यस्ता खालका तैलहरूको प्रयोग हामीले हाम्रो ओपिडी, डेली ओपिडीमा हामीले देखिराखेका हुन्छौँ होइन। जस्तै अब अभ्यङ्गमा चाहिँ अर्को डिफ्रेन्स के छ भन्दाखेरि अभ्यङ्गमा चाहिँ हामीले जुन एक प्रकार त्यो रबिङ गर्छौँ त्यो रबिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ रोमकूप छ त्यो रोमकूपको अनुलोमन गतिमा हुन्छ होइन। जुन रोमकूपको जुन चाहिँ डिरेक्सन छ त्यही डिरेक्सनमा चाहिँ हामीले यदि रबिङ गर्छौँ, यदि मसाजिङ गरिरहेको छौँ भने त्यस्तो खालको क्रिया भनेको अभ्यङ्ग हो है। भने उद्वर्तन भनेको के हो त भन्दाखेरि उद्वर्तन भनेको चाहिँ यो जुन हाम्रो रोमकूपको जुन डिरेक्सन छ, जुन गति छ होइन, त्यो डिरेक्सनको जुन चाहिँ प्रतिलोम भनेको त्यसको विपरीत गतिमा चाहिँ यदि हामीले मसाजिङ गरिराखेको छौँ, रबिङ गरिराखेको छौँ भने त्यस्तो खालको क्रिया भनेको चाहिँ उद्वर्तन हो। अब हुन त उद्वर्तन पञ्चकर्महरूमा पनि पञ्चकर्ममा आउने एउटा स्पेसल कर्म पनि हो। त्यसको सँगसँगै दिनचर्यामा बताइएको एउटा नित्य सेवनीय कर्मको रूपमा पनि प्रयोग यसलाई बुझिन्छ र यसको प्रयोग पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तै रिसर्च आर्टिकलहरूमा पनि के देखाइएको रहेछ भन्दाखेरि जस्तै रुक्ष कुलत्थादि चूर्णहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्दो रहेछ वेट लसमा चाहिँ होइन, वेट जुन चाहिँ रिडक्सनमा चाहिँ, र त्यसको चाहिँ म्याक्सिमम् प्रयोग गरिरहेको पाइँदो रहेछ। जस्तै यसमा चाहिँ मेन इन्ग्रिडियन्टको रूपमा कुलत्थ, यवहरू होइन, कोद्रवहरू, यिनीहरू जुन रुख छ होइन, संविधान्य जुन वर्गहरू छन् तिनीहरूको वर्ग विशेषबाट जुन चाहिँ तिनीहरूलाई लिएर तिनीहरूलाई पाउडर बनाएर होइन, तिनीहरूको जुन चाहिँ त्यो पाउडरलाई चाहिँ हामीले रब गर्ने एगेन्स्ट the hair फोलिकलको एगेन्स्टमा चाहिँ हामीले रब गर्नुपर्ने हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा निश्चित समयमा एउटा निश्चित कालमा चाहिँ वेट लस चाहिँ हुँदो रहेछ। यसको रिसर्च आर्टिकलहरू पनि मैले हेरेँ, भेटाएँ। त्यसको सँगसँगै उद्वर्तनको अर्को इम्पोर्टेन्स के पनि रहेछ भन्दाखेरि उपाशय र अनुपाशयको बारेमा पत्ता लगाउने। उपाशय भनेको व्याधि गुणलिङ्गो भनेको छ, भनेको कुनै पनि रोग चाहिँ यदि लुकेर बसेको छ र त्यो वैद्यले चाहिँ यदि त्यो रोगलाई चाहिँ डिफ्रेन्सिएट गर्न सकिरहेको छैन होइन, डिफ्रेन्सियल डायग्नोसिसमा चाहिँ जान सकिरहेको छैन भने उसले चाहिँ त्यस्तो खालको एउटा थेराप्युटिक प्रोसिडर गर्छ। त्यो प्रोसिडरबाट चाहिँ उसलाई चाहिँ बल्ल जुन चाहिँ डिफ्रेन्सिएट गर्न सक्छ कि यो व्याधि पक्कै पनि त्यही हो भनेर होइन, त्यसलाई हामीले उपाशय भन्छौँ। र कुनै पनि व्याधिको डिफ्रेन्सियल डायग्नोसिस गर्नको लागि पनि हामी उद्वर्तनको प्रयोग गर्न सक्दो रहेछौँ। कसरी त भन्दाखेरि जस्तै कुनै पनि पेसेन्ट कटिसुल लिएर, कटिसुल एज अ मेन कम्प्लेनको रूपमा लिएर आयो भने त्यो कटिसुल it's may be the pure वातज होइन, due to the cause by the pure वातज or it's may be the due to the आम वात होइन। अब आम वातको कारणले गर्दाखेरि पनि कटिसुल हुनसक्छ होइन, अथवा प्योर वातको कारणले गर्दाखेरि, सन्धिवात अथवा वातको कारणले गर्दाखेरि पनि त्यो जुन चाहिँ कटिसुल हुनसक्छ। अब त्यसलाई जुन चाहिँ आमवातको कारणले गर्दाखेरि हो कि होइन, जुन हाम्रो प्योर वातको कारणले गर्दाखेरि भइराखेको छ भनेर त्यसको डिफ्रेन्सिएट गर्नको लागि त्यो पेसेन्टको जुन चाहिँ त्यो जुन चाहिँ कटी एरियामा, जुन पृष्ठ एरियामा चाहिँ यदि हामीले सुन्ठी चूर्णको उद्वर्तन गर्दाखेरि यदि उसमा चाहिँ अलिकति त्यो सिम्टम मिनिमाइज भइराखेको छ, यदि जुन चाहिँ सुन्ठी दीपन र पाचनको रूपमा जुन त्यसले जुन चाहिँ सुन्ठीको जुन चाहिँ कार्य मुख्य कार्य रहेको छ, यदि आमवात छ भने त्यसले के आमवात छ भने त्यो चाहिँ मिनिमाइज हुन्छ। यदि जुन चाहिँ प्योर वात छ भने त्यो चाहिँ अलिकति एग्रेभेटेड भएको देखिन्छ अथवा सन्चो अलि त्यो जुन चाहिँ उसको सिम्टम चाहिँ रिलिफ नभएको जस्तो देखिन्छ होइन। त्यही भएर यसै उपाशयको रूपमा पनि हामीले यो उद्वर्तन हामीले प्रयोग गर्न सकिँदो रहेछौँ होइन। यसका विभिन्न जुन चाहिँ हामीले सन्दर्भहरू हेऱ्यौँ। त्यसको सँगसँगै जस्तै अब कुनै पनि विशेष रूपमा अघि मैले भनिहालेँ चरकले दुई प्रकारको जुन चाहिँ उद्वर्तन बताउनु भएको छ, एउटा स्निग्ध उद्वर्तन, एउटा रुक्ष उद्वर्तन होइन। स्निग्ध उद्वर्तन भनेको थिनाइन लिन पेसेन्टको लागि हो र अर्को रुक्ष उद्वर्तन भनेको स्थौल्य होइन, जुन प्रमेह स्थौल्य आदि यस्ता खालको पेसेन्टको लागि हो। भनिसकेपछि अब यसमा ओभरअली संहिताहरूबाट हेर्दाखेरि ओभरअली हेर्दाखेरि यो दुवै यो कफहरू मात्र नभएर वातहरू पनि रहेछ होइन। त्यही भएर हामी के गर्न सक्छौँ, हामी त्यसमा पनि प्रयोग गर्न सक्छौँ भन्दाखेरि जति पनि आवरणजन्य व्याधिहरू छ, जुन आवरणको कन्सेप्ट जुन वात व्याधिमा बताइएको छ, जति पनि आवरणजन्य व्याधि छ, जुन स्रोतसको अवरोध भएको छ, स्रोतोरोधको कन्डिसन छ, स्रोतसको मुखमा जुन चाहिँ लेप छ अथवा जुन चाहिँ अभिसन्धि नेचरको स्रोतस भएको छ भने त्यस्तो अवस्थामा जुन दोषहरूको सञ्चार राम्रोसँग हुँदैन र ती जुन चाहिँ स्रोतसमा यदि जुन चाहिँ दोषले चाहिँ होइन यदि त्यहाँ गएर स्थान संश्रय लियो भने त्यहाँ व्याधि उत्पन्न हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि जति पनि आवरणजन्य व्याधिहरू र स्रोतोरोध जस्ता खालका व्याधिहरूमा हामीले उद्वर्तन गर्नलाई चाहिँ हामीले इन्डिकेसनको रूपमा एउटा जुन चाहिँ होइन परम औषधको रूपमा हामीले प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भ मैले यहाँ देखाएँ। यति नै होला यसमा चाहिँ। अब अर्को 16 नम्बरको श्लोकमा जाउँ होला। 16 नम्बरको श्लोकमा चाहिँ यो नित्य सेवनीय एउटा कर्म हो, स्नानको बारेमा चाहिँ यहाँ बताइएको छ, स्नानको गुणको बारेमा बताइएको छ। त्यसपछि हामीले स्नानन पनि हामीले कस्तो खालको जलले, कस्तो प्रकृतिको जलले हामीले स्नान गर्ने भन्ने सन्दर्भ पनि अब अघिल्लो के अरे अब आउँदो अहिले यसपछि अर्को श्लोकमा चाहिँ हामीले देख्छौँ। यसमा चाहिँ सिम्पली स्नानको गुणको बारेमा बताइएको छ। के के भनिएको छ भन्दाखेरि दीपनम वृष्यम। अब दीपन भनेको छ, अब अलि अनौठो लाग्न सक्छ, दीपन कसरी गर्छ त स्नान गर्दाखेरि होइन। अहिले त्यो सन्दर्भ अहिले त टिकामा हामीले हेर्छौँ। वृष्य हुन्छ यो। अब यो कसरी वृष्य हुन्छ होइन, शुक्रल, वृष्य भनेको शुक्रल होइन, अथवा काम शक्ति बढाउने होइन, वृष्य त्यसलाई हामी भन्छौँ वृष्य। र आयुष्य होइन, आयुष्य पनि छ यो। त्यसपछि स्नानम ऊर्जा बलम प्रदम, स्नानले के पनि गर्छ भन्दाखेरि ऊर्जा पनि दिने काम गर्छ, एक प्रकारको जुन चाहिँ होइन इन्स्थुजियम भन्छौँ हामीले होइन, एक प्रकारको जुन चाहिँ मनोहर्ष पनि उत्पन्न गर्ने काम गर्छ कुनै कामहरूमा, एक प्रकारको जुन चाहिँ इन्स्थुजियम पनि उत्पन्न गराउँछ, दिने काम गर्छ यसले चाहिँ। त्यसपछि बल प्रदान पनि गर्ने काम गर्छ। र कण्डु मल श्रम स्वेद भनेको कण्डु भयो भनेको जुन एक प्रकारको इचिङ हामीले होइन प्रुराइटिस भन्छौँ। त्यसपछि मल होइन, मल भनेको जुन यो तर लास्टमा एउटा मल भनेर यहाँ चाहिँ कता उसमा दिएको छ तलपट्टि, यहाँनिर यो आयुर्वेद रसायन व्याख्याको अन्तिम मलह मलह मलस्त्वकः उपलेप भनेको छ। भनेको मल भनेको के हो त? त्वकको उपलेप हो। भनेको जुन चाहिँ छालामा यदि कुनै पनि तपाईँको जुन चाहिँ माथिपट्टि उपलेपको रूपमा, लेपको रूपमा यदि उपलिप्त भएको छ, it's may be the dust particle, जस्तै हामी जुन चाहिँ बाहिर जुन चाहिँ इन्भाइरोमेन्टमा एक्सपोज भइराखेका हुन्छौँ होइन, त्यो कारणले गर्दाखेरि एक प्रकारको के हुन्छ त्यहाँ चाहिँ डस्ट पार्टिकलहरू पुरै जुन चाहिँ बसेको हुन्छ। त्यसको सँगसँगै अति स्वेदनहरू, जस्तै कुनै कार्यहरू गर्दाखेरि अति स्वेदनहरू भइराखेको हुन्छ, त्यहाँ स्वेदहरू पनि त्यहाँ जुन चाहिँ जमेर बसिराखेको हुन्छ, त्यसलाई चाहिँ हामीले मल भनेर भनिएको छ है। मल भनेको त्यो सन्दर्भ हो। त्यसपछि श्रम होइन, अब एकदमै थकान छ। त्यसपछि स्वेद होइन, स्वेदको कुराहरू आइहाल्यो। तन्द्रा, तृण, दाह, पापमा जित। पापमा भनेको पापलाई बताइएको छ है, यहाँ आयुर्वेद रसायनको अन्तिममा दिएको छ। दाहलाई पनि ठिक गराउँछ यसले, तत्काल दाहलाई पनि ठिक गराउँछ। त्यसपछि तृण भनेको तृष्णाहरू छ भने त्यो तृष्णालाई पनि यसले ठिक गराउँदो रहेछ होइन। यो त मूल सूत्र भयो। अब यो सूत्रको जुन चाहिँ हामी टिकातिर जान्छौँ है। अब सर्वाङ्ग सुन्दरी व्याख्या चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ है। यो सन्दर्भमा हामी सर्वाङ्ग सुन्दरी व्याख्या जान्छौँ। स्नानन दीपनम वृष्यम आयुष्यम च भवति भनेको स्नानन के छ भन्दाखेरि दीपन छ, वृष्य छ, आयुष्य छ भन्ने भनेको छ। र ऊर्जा उत्साह, ऊर्जा भनेको उत्साह हो, कुनै पनि काम गर्नलाई चाहिँ मनोबल दिने, हर्षण गर्ने कामलाई चाहिँ हामी ऊर्जा भन्छौँ। बल भनेको प्राणलाई बल भनिएको छ। त्यसपछि एते परददाति करोति यद तत् एवं भनेको यसले चाहिँ तत् ददाति, एते प्रददाति भनेको यसले दिन्छ भनेको ऊर्जा पनि दिन्छ, बल पनि दिन्छ होइन। र यो जुन चाहिँ कर्म गर्दाखेरि, जुन स्नान कर्म गर्दाखेरि चाहिँ यसले के के त ऊर्जा पनि दिने भयो, बल पनि दिने भयो। त्यसपछि कण्डुवह इत्यादि कण्डुवादीनाम द्वन्द्व एतान जयति भनेको छ। यानि जुन एक प्रकारको इचिङ भइरहेको छ होइन, जुन प्रुराइटिस छ, त्यो प्रुराइटिस यानि कि त्यो इचिङ, त्यो कन्डुलाई पनि यसले के गर्ने काम गर्छ, जित्ने काम गर्छ है। स्नानस्य स्नानस्य प्रभावाद आयुष्यत्व वृष्यत्व दीपनत्वानि बोध्यानि भनेको छ। भनेको स्नानको प्रभावले के हुन्छ भन्दाखेरि आयु पनि बढ्छ, त्यसपछि वृष्य पनि हुन्छ र दीपन पनि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अथवा स्नानेन प्रहर्षो भवति। अब जुन वृक्ष बताइएको छ त्यो वृक्ष भनेको के हो भन्दाखेरि कुनै पनि कुरालाई चाहिँ कुनै पनि जस्तै स्त्रीप्रति चाहिँ प्रहर्षण हुने हो होइन, हर्षण हुने हो होइन। वृक्ष भनेको अथवा हर्षण क्रिया गराउनलाई वृक्ष भने त्यस्तो खालको ड्रग्सलाई वृक्ष भन्ने भनिन्छ होइन। त्यस्तो खालको जुन चाहिँ एक्टिभिटी, त्यस्तो खालको विहार अथवा त्यस्तो खालको आहारलाई हामी वृक्ष भन्छौँ। त्यही भएर स्नानले पनि के गर्छ भन्दाखेरि हर्षण क्रिया गर्छ। त्यसपछि हर्षण भनेको के छ, के भनेको छ भन्दाखेरि प्रहर्षणत्वाच्च वृष्यत्वम। अब यही हर्षण गराउने भएको कारणले गर्दाखेरि यसको नाम वृक्ष, यसलाई वृक्ष भनिएको हो होइन। जुन तपाईँको कामप्रति होइन, जुन स्त्रीप्रति हर्षण गराउने भएको क्रियाले गर्दाखेरि यसलाई वृक्ष भनिएको छ। तथा त वक्ष्यति यत् किञ्चितम। अब यसलाई अब यहाँ भनिएको छ यथा च वक्ष्यति यत् किञ्चितम किञ्चितन मधुरम स्निग्धम बृंहणम बलवर्धनम मनसो हर्षण यच्च तत् तत् सर्वं वृष्यम उच्यते इति। अब जुन विशेष रूपमा वृक्ष जुन चाहिँ आहार भनेको कस्तो भन्दाखेरि जुन मधुर आहार हुन्छ, स्निग्ध आहार हुन्छ, बृंहण आहार हुन्छ र शरीरलाई बल उत्पन्न गराउने अथवा बल प्रदान गर्ने त्यस्ता खालको आहारले चाहिँ स्पेसली के गरेको हुन्छ भन्दाखेरि मनलाई हर्षण गर्ने गर्दछ होइन। र स्नानले पनि यो क्रिया गर्ने भएको कारणले गर्दाखेरि त्यही भएर यसलाई चाहिँ के भनेको छ, वृष्यमुच्यते, वृक्ष भनेर भनिएको छ भन्ने सन्दर्भ आयो है। अब पछाडिपट्टिको श्लोक छ। तथा स्नानं जठराग्ने बहिर्निर्गतानि रोमकूप आश्रितान्यश्चर्षिः रुद्ध अन्तर्नयति अन्तर्नयति भनेको छ। यानि कि त्यसपछि ततश्चग्ने प्रबलत्वं कुर्या दीपनम सम्पाद्यते। अब दीपन किन भनिएको त है, यहाँ सन्दर्भ आउँछ दीपन किन भनिएको त। अब जुन दीपनको कुरा बताइएको छ यहाँ, तथा स्नानं जठारे जठारे अग्नि बहिर्निर्गतानि भनेको छ। जुन तपाईँको स्नान गरिसकेपछि जुन के हुन्छ भन्दाखेरि हाम्रो जुन रोमकूप छ त्यो रोमकूपमा हुने जुन तपाईँको जुन छिद्रहरू बताइएको छ होइन, जुन असङ्ख्य छिद्रहरू हाम्रो शरीरमा, शरीरको अङ्ग अवयवमा चाहिँ असङ्ख्य जुन चाहिँ छिद्रहरू छन् होइन, त्यो चाहिँ रोमकूपमा हुन्छ होइन। ती रोमकूपबाट चाहिँ के हुन्छ भन्दाखेरि स्पेसल हाम्रो जुन चाहिँ शरीरको उष्णता होइन कि हाम्रो शरीरको जुन एक प्रकारको ऊर्जा छ त्यो चाहिँ in the form of heat इनर्जीको फर्ममा चाहिँ लस भइराखेको हुन्छ होइन। र जुन भित्रको जुन जठराग्नि छ होइन, त्यो जठराग्नि चाहिँ के हुन्छ भन्दाखेरि इन the form of अग्निको फर्ममा अथवा इन the form of इनर्जीको फर्ममा अथवा हिट इनर्जीको फर्ममा चाहिँ बाहिर लस भइराखेको हुन्छ। र जब स्नान गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ रोमकूपहरू छ त्यो रोमकूपमा हुने जुन छिद्रहरू छन् ती छिद्रहरू चाहिँ सङ्कुचित हुन्छ होइन कि रुद्ध हुन्छ है। यहाँनिर बताइएको छ रुद्ध अन्तर्नयति, रुद्ध हुन्छ होइन कि